अब यहाँले त संसार एक हिसाबले धेरै देशहरूमा नि देख्नुभयो, आयरल्यान्डको कुरा गर्नुभयो होइन, त्यहाँ र यहाँ नेपालमा भनौँ न सुविधा अथवा एउटा नागरिकले पाउनुपर्ने सुविधा जो अपाङ्ग नागरिक छ त्यसमा चाहिँ सबभन्दा बढी ल्याकिङ चाहिँ के देख्नुहुन्छ?
तिनवटा कुरामै हामी ल्याकिङ छौँ। एउटा भनेको एउटा स्वास्थ्यमा, अनि एउटा जुन सोसियल वेलफेयरले दिनुपर्ने एउटा सोसियल सेक्युरिटीमा समाजका, र त्यसपछि भनेको यो लेबर के अरे यो जागिर सम्बन्धी तिनवटा कुरामा चाहिँ हामी ल्याकिङ छौँ।
समाज कल्याण। हजुर,
त्यहाँनिर के छ भने तपाईँलाई कुनै पनि किसिमको हेर्नुहोस्, अपाङ्गता भनेको जो मान्छेलाई जहिले पनि हुनसक्छ होइन। अलरेडी अब अपाङ्गता भएर चाहिँ अब नर्मल मान्छेहरूभन्दा अलिकति धेरै कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने स्थितिमा उसो त अपाङ्गता भएको व्यक्तिलाई चाहिँ न स्वास्थ्यको राम्रो सुविधा छ। बाहिरतिर के हुन्छ, उनीहरूलाई चाहिँ अब एउटा हेल्थ इन्सुरेन्स अथवा सरकारले चाहिँ ल तिमीलाई यो किसिमको अपाङ्गता भयो, तिमीले यो गर्न सक्दैनौ, तिमीलाई उपचारको लागि यो, घर खर्चको लागि यो, तिमीलाई सुविधा भनेर छुट्याइन्छ। तर हाम्रो चाहिँ यहाँ के हो, एक अपाङ्गता भएका 80% व्यक्तिहरू गरिब नै हुन्छन्। त्यसपछि नै अपाङ्गता भएपछि उनीहरूले यसको पढाइमा कुनै त्यस्तो धेरै सपोर्ट छैन, पढाइ पढ्न सकिँदैन। अनि अरू कुरा भनेको स्वास्थ्यमा केही समस्या भयो भने उनीहरूको इन्कम पनि हुँदैन अनि उनीहरूले उपचार पनि पाउँदैनन्। र अर्को कुरा भनेको चाहिँ तपाईँको समाजमा तपाईँलाई के गर्छु भनेर तपाईँले खोज्नुभयो भने तपाईँको समाजमा यति बाधाहरू छन् कि त्यो भनेको तपाईँको एउटा भयो तपाईँको इन्भाइरोन्मेन्ट, यो हाम्रो भौगोलिक बाधाहरू, र अर्को भयो समाजमा भएको मान्छेहरूको एटिट्युडनल ब्यारियर भन्छ क्या, यो मानसिकतामै होइन यो ब्यारियर रोकावट छ नि, बाधा।
भनेपछि यसमा समाजले पनि एउटा हेर्ने दृष्टिकोण परिवर्तन गर्नु पर्यो, सरकारले पनि आवश्यक सर सुविधा र के चाहिँ यिनीहरूको जीवनमा चाहिँ बढी होइन लाभदायी हुन्छ भनेर विचार गरिदिनु पर्यो र स्वास्थ्य सेवा पनि उपलब्ध हुनु पर्यो।
समाज परिवर्तन गर्नु पर्यो अनि गर्नु पर्यो स्वास्थ्य सेवामा पनि।